हेर्दा हेर्दै केही घण्टाभित्र काठमाडौँको कोटेश्वर र तिनकुने क्षेत्र रणभूमिमा परिणत भएको छ। प्रहरी र आन्दोलनकारी दुवैतर्फ गरी सयौंको संख्यामा घाइते भएका छन्। कतिलाई गोली लागेको छ भने यो क्षेत्रको केही घरहरूमा आगो लागि भएको छ र केहीमा ढुङ्गामुढा प्रहार गरिएको छ। कान्तिपुर मिडिया हाउसको कार्यालय तोडफोड भएको छ। उता अन्नपूर्ण मिडिया हाउसको कार्यालयमा तोडफोड हुनुको साथै आगजानीको कोसिस गरिएको छ भने नेकपा यसको कार्यालय पनि तोडफोड र आगजानी भएको छ। यस्तै राजावादी आन्दोलनकारीहरूले केही गाडीहरू जलाएका छन् भने भाटभटेनी पनि तोडफोड गरेका छन्। अझ तोडफोड मात्रै नभएर भाटभटेनीमा त लुटपाट समेत मचाएका छन्। अब आन्दोलनकारीहरू माओवादीको केन्द्रीय कार्यालय रहेको पेरिस डाँडामा छिर्ने प्रयास गरिरहेका छन् भने त्यहाँ रहेको एक सरकारी गाडी जलाइसकिएको छ। शान्तिपूर्ण हिसाबले चलिरहेको राजावादी आन्दोलनमा निषेधित क्षेत्र तोड्न खोजेको भन्दै सुरु भएको विवादमा दुर्गा प्रसाई आफैले गाडी चलाउँदै जबरजस्ती प्रहरीको घेराहरू तोड्दै र भिडलाई उत्तेजित बनाउँदै नयाँ बानेश्वरतर्फ प्रस्थान गरेपछि यो आन्दोलनले उग्र रूप लिएको थियो भने आन्दोलनलाई उग्र बनाइराखेर स्वयं दुर्गा प्रसाई भने एक मोमो पसलको सटरमा लुकेर बसेर त्यहाँबाट केही कार्यकर्ताहरूको स्कटिङमा सुटुक्क निस्केर गएका छन् भने आफू सुरक्षित ठाउँमा पुगेपछि फेसबुकबाट अझै आन्दोलन चर्काउन उस्काइरहेका छन्। राजावादी आन्दोलनलाई थेग्न मुस्किल परेपछि अहिले कोटेश्वरदेखि बानेश्वर र तिनकुने क्षेत्रमा कर्फ्यू जारी गरिएको छ, जसमा गौशालादेखि एयरपोर्ट, गैरीधारा, तिनकुने हुँदै कोटेश्वरसम्म, यस्तै कोटेश्वरदेखि जडीबुटी पुलसम्म, यस्तै कोटेश्वरबाट बालकुमारी पुलसम्म, बानेश्वर चोकदेखि शङ्खमूल पुलसम्म, गौशाला चोकदेखि पुरानो बानेश्वर हुँदै नयाँ बानेश्वर चोकसम्म कर्फ्यू जारी गरिएको छ। आन्दोलनकारीहरू अझ झन धेरै आक्रोशित बनिरहेको छ भने प्रहरीले जबरजस्ती बल प्रयोग गरेको भन्दै आक्रोशित भिडले प्रहरीको बन्दुकसम्म खोस्न भ्याएका छन् र केही निजी घरमा लुकेर प्रहरीले असुर ग्यास प्रहार गरेको भन्दै उक्त घरमा ढुङ्गा र आगजानी गरेका छन् भने उक्त आगो निभाउन आएको काठमाडौँ महानगरको दमकलमा समेत ढुङ्गा मुढा प्रहार गरिएको छ। आजको आन्दोलन यसरी उग्र हुन्छ भनेर खासै नेपालको सुरक्षा संयन्त्रहरूले पनि यो किसिमको आकलन गरिएको थिएन। तर दुर्गा प्रसाईको नेतृत्वमा आन्दोलन हुने भइसकेपछि राप्रपाका वरिष्ठ नेताहरू आजको आन्दोलनमा सहभागी भएनन्, किनकि उनीहरूलाई थाहा थियो आजको आन्दोलन उग्र हुन्छ। किनकि दुर्गा प्रसाईले हिजोदेखि नै, आजभन्दा केही दिन अगाडि नै सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा समेत देखिने गरिकन अब हामी राजा फर्काउनको लागि शहीद हुन पनि तयार हुने हामीसँग त्यो जत्था छ भनेर केही व्यक्तिहरूको नाम समेत टिपेको भनेर उनले उल्लेख गरेको थियो भने आज पनि दुर्गा प्रसाईले आफैले यो आन्दोलनलाई उग्र बनाएको भन्ने अहिलेसम्म प्रहरी निकायको ठम्याइ छ। र विशेष गरिकन राज्यले पनि यो आन्दोलन यसरी उग्र हुन सक्ने कुरालाई पहिले आकलन नगरिकन यो सुरक्षामा एकदमै कमजोर भएको देखिन्छ र गृह प्रशासनको यसमा एकदमै धेरै ठुलो कमजोरी र लापरवाही देखिन्छ। किनभने अहिले राजावादीको आजको आन्दोलनको कमान्डर दुर्गा प्रसाई भनिसकेपछि उनको नियत र उनको हिजो विगतलाई हेर्दाखेरि पनि उनी उग्र व्यक्ति हुन् भन्ने कुरा थाहा हुँदा हुँदा पनि सुरक्षा राम्रोसँगले गर्न नसक्नु र आज राम्रोसँगले यो किसिमको प्रहरी परिचालन गर्न नसक्नु र जति मात्रामा सुरक्षा कर्मीहरू खटिनु पर्ने हो त्यति मात्रामा नखटाइनुले गर्दाखेरि यो अवस्था आएको छ भने आज आन्दोलनकारीहरूलाई राज्यले दमन गर्न खोजेको भन्ने राजावादीहरूको त्यो आक्रोश जुन बढिरहेको छ, जुन आक्रोशलाई अहिलेसम्म पनि प्रहरीले नियन्त्रणमा लिन सकेको छैन। र सबैभन्दा दुःखको कुरा त के छ भने आज जसरी दुर्गा प्रसाई आन्दोलनलाई उग्र बनाएर त्यहाँबाट सुटुक्क निस्केर भागे, यसै गरिकन नेपालमा हुने सबै आन्दोलनहरूमा कमान्डरहरू कोही देशभित्रै लुकेर बस्छन्, कोही देश बाहिर बस्छन्। जस्तो 62-63को जनआन्दोलनमा पनि नेकपा माओवादीका कमान्डरहरू कोही भारतमा लुकेर बसे, कोही जङ्गलमा लुकेर बसे, कोही सुरुङमुनि लुकेर बसे। कमान्डरहरूलाई केही हुनेवाला छैन, उनीहरूले जनतालाई उच्काउने हो अनि मर्ने र मार्ने भनेको तपाईँ हामी गरिबको छोराछोरी नै हो। 62-63को जनआन्दोलनमा 17,000 भन्दा बढीले आफ्नो ज्यान गुमाए, तर के पाए तिनीहरूले? केही पनि पाएन। देशमा गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि त्यो एउटा हात नभएकाहरू, एउटा खुट्टा नभएकाहरू, एउटा आँखा नभएकाहरू, गोलीका छर्रा खाएकाहरू आज गाउँमा तपाईलाई थाहा छ एक छाक खान पनि नसक्ने अवस्थामा छ। तर माओवादी कमान्डर जसले चाहिँ युद्धमा केही पनि भूमिका नगरेकोहरू आज जनयुद्धको नाममा चाहिँ आफ्नो पेट भरिरहेका छन्, राज्यको सत्ता र शक्ति चलाइरहेका छन्। हो, अब जुनसुकै आन्दोलनमा त्यही हो। त्यस कारणले म भन्न चाहन्छु यो देशलाई परिवर्तन गर्ने हो भने म फेरि पनि भन्छु साथीहरू, सडकमा टाउको फुटाएर, प्रहरीको टाउको फुटाएर होइन, तपाईँ र हाम्रो यो भित्र भएको गिदी परिवर्तन गरेर हुन्छ। हामी भोलि यही हुन्छ, भोलि राजतन्त्र आयो भने पनि गणतन्त्र आयो भने पनि जबसम्म तपाईँ हामीले खबरदारी गर्ने त्यो कला हामीले सिक्न सक्दैनौँ तबसम्म यो देश बन्दैन। यो मेरो एकदमै क्लियर लाइन हो र सकेसम्म आन्दोलनहरू चाहिँ उग्र नबनोस् होइन, कोही पनि नेपालीहरू नमरोस्, नेपालीको रगत नबगोस् भन्ने मेरो चाहना हो।
र यहाँ पनि हेर्ने हो भने अहिले राप्रपामा दुईवटा धार देखिन्छ। यता राजेन्द्र लिङ्गदेनपट्टिको धारले हामी आन्दोलन गर्दैनौँ, शान्तिपूर्ण तरिकाले हामी राजालाई स्थापना गर्छौँ भनेर भनिरहेका छन् भने उता दुर्गा प्रसाईको धारले चाहिँ हामी जसरी हुन्छ मारेर मरेर भए पनि राजा ल्याउँछौँ भनेर अहिले मर्न र मार्न पनि तयार भएको देखिन्छ। र दुर्गा प्रसाईको आन्दोलनमा राप्रपा भित्रैका पनि रविन्द्र मिश्र लगायत धवल शमशेर राणाहरूले सहयोग गरेको देखिन्छ। तर यतापट्टि भने जुन राजेन्द्र लिङ्गदेनको टिमले भने दुर्गा प्रसाईको यो उग्रवादी आन्दोलनमा आफ्नो असमर्थन रहेको भनेर पटक पटक भन्दै आइरहेको छ। आज आन्दोलनको नाममा यसरी सार्वजनिक व्यक्ति, सार्वजनिक सम्पत्ति आगजानी गर्नु, जलाइनु तपाईँलाई कस्तो लाग्यो? तपाईँको विचार?